नमस्कार, रिपोर्टर 7 मिडियाको प्रस्तुति आर सेभेन न्युजमा स्वागत छ। म दीपक सुबेदी। आर सेभेन न्युज सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। सांस्कृतिक अधपतन निरुत्साहनका लागि योग अभ्यास बढाउन प्रधानमन्त्री ओलीको जोड। महन्त ठाकुर विरुद्ध कृत्य जालसाजी मुद्दा दर्ता गर्दै नेपालमा डेल्टा भेरिएन्टको परिवर्तित रूप फेला। अझै खुलेन मर्स्याङ्दी नदी, तल्लो क्षेत्रमा जोखिम कायमै। गण्डकीमा मन्त्रालय बाँडफाँडमा सकस र अमेरिकाको अलाबामा राज्यमा आँधीमा परी 9 बालबालिकासहित 10 जनाको ज्यान गयो।
युआरएलले विश्वकै नम्बर 1 प्रविधि FDA ISO certified मेसिनद्वारा परीक्षण गराइरहेको छ। सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरिसकेका जनशक्तिबाट आफूहरूले परीक्षण गराइरहेको उहाँले बताउनुभयो। युआरएलले गरेको परीक्षण रिपोर्ट छिमेकी विकसित देश भारत र चीनमा पनि कुनै फरक नआएको उहाँको दावी छ। पोखरामा जस्तै गुणस्तरीय मेसिनबाट अन्य शाखामा पनि परीक्षण भइरहेको उहाँले सुनाउनुभयो। फागुन महिनाभर विभिन्न रोगको परीक्षण युआरएलले निशुल्क गर्दै आइरहेको र शुल्क तिर्न नसक्ने बिरामीहरूलाई पनि अवस्था हेरेर केही परीक्षणमा छुट दिने कुरा उहाँले अभियानलाई भविष्यमा प्रत्येक महिना केही न केही परीक्षणमा विशेष छुट दिने कुरासँगै आफूहरू नाफामुखी भन्दा पनि सेवा नै ठूलो धर्म हो भन्ने उद्देश्यसहित अघि बढेको उहाँको दावी छ। त्यसैकारण लमजुङ आसपास रहनुभएका सेवाग्राहीहरूलाई माघ 15 गतेदेखि फागुन महिनाभरि मधुमेह, सुगर, वात सम्बन्धी रक्त, CRP, RA factor, ESR र युरिक एसिड सम्बन्धी रक्त परीक्षण निशुल्क हुनका साथै थाइराइड, होलबडी लगायत अन्य सबै रोग सम्बन्धी रक्त परीक्षणमा 30% छुट रहेको जानकारी गराउँदछौँ।
अब समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजमा भइरहेको सांस्कृतिक अधपतन र असत्यलाई महत्त्व दिने प्रविधि अन्त्यका लागि योग र साधनालाई प्रश्रय दिनुपर्ने बताउनु भएको छ। विश्व योग दिवसका अवसरमा सोमबार मूल समारोह समितिको आयोजनामा आयोजित भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सांस्कृतिक वैभवपूर्ण सभ्यतालाई कायम राख्न विद्यालय तहदेखि नै योग शिक्षा र अभ्यासलाई महत्त्व दिने पर्नेमा जोड दिनुभएको छ। उहाँले योग गुरुहरूलाई आफ्ना योग अभ्यास विधिमा आवश्यक परिमार्जन गरी हरेक व्यक्तिलाई सत्यनिष्ठाप्रति सङ्कल्पित गराउन आग्रह गर्दै योग कुनै अन्धविश्वास होइन, यो मनको सफाईको माध्यम हो, यो एक अनुशासन पनि हो भन्ने कुरा बताउन जोड दिन अनुरोध गर्नुभएको छ। योगका नाममा देखाइने आडम्बर र गरिने व्यापारलाई स्थान दिनु हुँदैन, प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले सबै नागरिकलाई खोप लगाएर आगामी वर्षको योग दिवसलाई खुल्ला स्थानमा मास्क बिना आउन सक्ने वातावरण निर्माण गर्नेमा जोड दिनुभएको छ। उहाँले प्रचलित ऋषिमुनिहरूको तपस्या र साधनाका साथै योगको उद्गमस्थल नेपाल भएकाले यसलाई विश्वव्यापी रूपमा बढाउन सरकार लागि परेको उल्लेख गर्नुभएको छ। जनता समाजवादी पार्टी निकट कानुन व्यवसायीले अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोको समूह विरुद्ध अदालतमा कृत्य जालसाजी मुद्दा दर्ता गर्ने तयारी गरेका छन्। अल्पमतमा परेका जसपाका अध्यक्ष महन्त ठाकुरले अर्कै प्रयोजनका लागि गरेको हस्ताक्षरको दुरुपयोग गरेको भन्दै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अर्का अध्यक्ष उपेन्द्र यादव समूह निकट कानुन व्यवसायीले अदालतमा मुद्दा दर्ता गर्ने लागेका हुन्। भट्टराई यादव समूहको तर्फबाट संघीय कानुन व्यवसायी संघका अध्यक्ष दीपक राई लगायतका अधिवक्ताले मुद्दा दर्ताको लागि तयारी सुरु गरेका छन्। अर्को प्रयोजनको लागि पहिले नै भएको हस्ताक्षर महन्त ठाकुर लगायतकाले दुरुपयोग गरेर निर्वाचन आयोगमा पेश गर्नुभएको रहेछ। अधिवक्ता राईले भन्नुभयो, कृत्य जालसाजी लिखित सम्बन्धी कसुरमा जिल्ला अदालतमा मुद्दा हाल्न लागेका छौँ। यस्तो कसुर चाहिँ दुनियाँवादी फौजदारी मुद्दाको रूपमा दर्ता मिल्छ, यही अनुसार दर्ता गर्न लागेका छौँ। यसमा महन्त ठाकुरलाई विपक्षी बनाउँछौँ। जसपाको भट्टराई यादव समूहले आफ्नो समूह जसपाको आधिकारिक भएको दावी गर्दै निर्वाचन आयोगलाई पत्र बुझाइसकेको छ। नेपालमा कोभिड-19 संक्रमणको डेल्टा भेरिएन्टको परिवर्तित रूप फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतको नयाँ दिल्लीमा अनुवंशित जिन सिक्वेन्सिङ गर्दा डेल्टा भेरिएन्टको नयाँ रूप 9वटा नमुनामा फेला परेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नमुना परीक्षणमा अणुवंशिक पहिचान गर्दा 47 डेल्टा भेरिएन्ट पुष्टि भएमध्ये 9वटा थप उत्परिवर्तित रूपमा K479 mutation देखिएको बताउनु भएको छ। यसलाई AY1 नाम दिएको छ। उहाँका अनुसार यो नेपालसहित विभिन्न 10 देशमा देखिएको छ। मन्त्रालयले गत वैशाख 26 देखि जेठ 20 गतेसम्म देशका विभिन्न स्थानमा विभिन्न उमेर समूहका व्यक्तिहरूबाट PCR नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले छनौट गरी परीक्षणका लागि भारत पठाएको थियो। नेपालमा अहिलेसम्म अल्फा B.1.1.7 र डेल्टा B.1.617.2 जस्ता भेरिएन्ट पुष्टि भएको बताइएको छ। डेल्टाको उत्परिवर्तित भेरिएन्ट बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिमा असर गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। उहाँले यसअघि पनि नेपालमा देखिएको यो डेल्टा भेरिएन्टको नयाँ रूप मात्र रहेको बताउनु भएको छ। यो नयाँ देखिएको भेरिएन्ट होइन, उहाँले भन्नुभयो, यसअघि पनि देखिएको छ, तर यो अन्यभन्दा बढी संक्रामक रहेको छ। मन्त्रालयले डेल्टा भेरिएन्टको नयाँ स्वरूप संक्रमण रोक्नका लागि सबै सचेत र जिम्मेवार बनी जनस्वास्थ्यका मापदण्ड पालना गर्नका लागि अपील गरेको छ। मनाङको चामेमा शनिबारदेखि आंशिक रूपमा थुनिएर ताल बनेको मर्स्याङदी नदी पूर्ण रूपमा सुचारू नहुँदा तल्लो तटीय क्षेत्रहरूमा जोखिम कायमै रहेको छ। शनिबार हुम्डेमा पहिरो खसेपछि मर्स्याङदी नदी आंशिक रूपमा थुनिएको थियो। हुम्डेको पहिरो आइतबार ठूलो भेलले खुलाए पनि चामेको ब्रिली ब्रिजमा बनेको ताल भने अझै फुटाउन सकिएको छैन। आइतबार दिनभर ताल फुटाउने प्रयास गरे पनि सफल हुन सकिएन। मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले भने पुलमा अड्किएका केही काठपात र झिकियो ठूला ठूला चट्टानहरू हटाउन सकिएको छैन। उनका अनुसार आइतबार साँझसम्म पनि मर्स्याङदी बेली ब्रिज माथिबाटै बगेको छ। प्रजिय लामिछानेले ताल फुटाउन ब्लास्टिङ गर्ने विषयमा अध्ययन भइरहेको बताउनु भएको छ। ब्लास्टिङ गर्ने विषयमा नेपाली सेनाले अध्ययन गरिरहेको छ। लामिछानेले भन्नुभयो, ब्लास्टिङ गर्दा बेली ब्रिज र 500 मिटर वरपरका घरहरूलाई असर गर्न सक्ने जोखिम पनि छ। चामे बजारबाट बग्ने घट्टे खोलाले ल्याएका रुख र ठूला ठूला ढुङ्गा मर्स्याङदीमा अड्किएकाले उक्त क्षेत्रमा ताल बनेको हो। निरन्तर पानी परिरहेको मर्स्याङदीमा बाढीको बहावमा कुनै कमी नआएको जोखिम कायमै रहेको मनाङ प्रहरी प्रमुख डीएसपी सुभाष खड्काले बताउनुभयो। सशस्त्र प्रहरी बल बाहिनी नम्बर 32 गुल्म मनाङका गुल्मपति डीएसपी होमनाथ पन्थीले आइतबार दिनभर चामेमा बनेको ताल खुलाउन प्रयास गरिरहेको बताउनुभयो। हाम्रो सबै शक्ति लगाएका छौँ, तर बाढी नघट्दासम्म सम्भव देखिएन उहाँको भनाइ छ। गण्डकी प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने राजनीतिक दलबीच मन्त्रालय बाँडफाँडमा सहमति नहुँदा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। राजनीतिक दलबीच विवाद चुलिँदै गए पनि मन्त्री परिषद विस्तार रोकिएको हो। सरकार गठनमा सहमति जनाएका काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र स्वतन्त्र संसदबीच मन्त्रालय बाँडफाँडमा सहमति जुट्न सकेको छैन। कसले कुन मन्त्रालय लिने भन्ने विषयमा सहमति नजुटेकाले मन्त्री परिषद विस्तार ढिलाइ भएको सरकारका प्रवक्ता कुमार खड्काले स्वीकारे। मुख्यमन्त्री कार्यालयपछि ठूलो भनिएको अर्थ मन्त्रालय तीनवटै दलको दाबी रहेको छ। आफूले रोजेको मन्त्रालय नपाए सरकारमा नजाने तीन दलले अडान लिएका छन्। सरकारलाई समर्थन गरेको राष्ट्रिय जनमोर्चाले भने सरकारमा नजाने बताएको छ। जनमोर्चाकी सचेतक पियारी थापाले गुण वा दोषका आधारमा सरकारको समर्थन वा विरोध गर्ने बताउनु भएको छ। जेठ 29मा मुख्यमन्त्री नियुक्त भएपछि कृष्णचन्द्र नेपालीले चारजनालाई बिना विभागीय मन्त्री बनाएर शपथ लिएका थिए। मुख्यमन्त्रीले बनेकै दिनमा मन्त्रीपरिषद विस्तार गरेका नेपालीले पूर्णता दिन सकेका छैनन्। बिना विभागीय मन्त्रीमा काङ्ग्रेसका कुमार खड्का, माओवादीका मधुमाया अधिकारी, जनता समाजवादी पार्टीका हरिशरण आचार्य र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे नियुक्ति भएका थिए। भागभण्डा नमिलेकै कारण उनीहरूलाई अहिलेसम्म मन्त्रालयको जिम्मेवारी तोकिएको छैन। मन्त्रीका आकांक्षी बढी हुनु र कुन मन्त्रालय कसले लिने भन्ने नै प्रमुख समस्या देखिएको छ। शुक्रबार मुख्यमन्त्रीले विश्वासको मत लिने दिन पनि दलबीच सहमति नजुटेका कारण प्रदेशसभा बैठक एक घण्टापछि धकेलिएको थियो। 11 बजे सुरु हुने भनिएको बैठकमा संसद सबै उपस्थित थिए, तर मुख्यमन्त्री, मन्त्री र दलका नेताहरू छलफलमै जुटेका थिए। त्यसबेला त्यसै बीचमा मुख्यमन्त्री नेपालले जनता समाजवादी पार्टीका मन्त्री आचार्यसँग लिखित सहमति गरेको पत्र बाहिरिएको थियो। समाचारको क्रममा अहिले पालो भएको छ विश्रामको। विश्रामपछि हामी बाँकी समाचारहरूसहित उपस्थित हुनेछौँ।
नमस्ते, म रमेश खत्री, पोखरा लोकल कुखुरा ह्याचरी तथा काउडाँडा अभियान एग्रो फार्मको प्रबन्ध निर्देशक। हाम्रो फार्म पोखरा 11 काउडाँडा बटै डाँडामा अवस्थित छ। हामी विगत 9 वर्षदेखि यहाँहरूको साथ र सेवामा जुटिरहेका छौँ। हाम्रो उत्पादन भनेको बटै चराको अन्डा, बटै चराको मासु, बटै चराको चल्ला, लोकल चल्ला, फेन्सी चल्ला, साथै पेकिङ डक जातको हाँसको चल्ला हो। हामीले हाम्रो उत्पादनलाई गण्डकी अञ्चलभित्र डेलिभरी गर्ने व्यवस्था गरेका छौँ। साथै गण्डकी हस्पिटल, मणिपाल हस्पिटलको क्यान्टिन लगायत वरपरका रेस्टुरेन्ट, फ्रेस हाउस, किराना पसलमा पनि हामीले हाम्रो उत्पादनलाई पुर्याएका छौँ। त्यसको लागि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल नम्बर 9856033292, 9856089101, 9856089103, 9856089104, 9856089105, 9856089106मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। देशको यस विषम परिस्थिति तथा विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको यस कहरमा पनि हामी तपाईँहरूको सेवाका लागि तत्परताका साथ जुटिरहेका छौँ। त्यसका लागि यहाँहरूको साथ र सहयोग अनिवार्य रूपमा रहिरहनेछ भन्ने म विश्वास गर्दछु। त्यसैले स्वास्थ्यका लागि बटै चराको अन्डा खाने बानी बसालौँ। अहिले बटैको अन्डा तथा मासुको हाई डिमान्ड हुनुको कारण यो कोभिड महामारीको यस्तो अवस्थामा पनि र योसँग लड्न सक्ने क्षमता बटैको अन्डा तथा मासुमा भएको हुँदा यसको डिमान्ड बढिरहेको छ। यसको उपभोग यहाँहरूले पनि गर्नुहोला र गर्न लगाउनुहोला, यसको म अपेक्षा गर्दछु। बटैको अन्डामा हाई इम्युनिटी पावर हुने भएकाले यसले रोगसँग लड्न सक्ने क्षमता यसमा बढी हुन्छ र यसले तपाईँहरूलाई पनि सहयोग गर्नेछ, तपाईँहरूको स्वास्थ्यलाई पनि सहयोग गर्नेछ भन्ने अपेक्षा मैले गरेको छु। सम्पूर्ण दर्शकवृन्द, ग्राहकवर्ग र शुभचिन्तकहरूमा यस कोभिड-19को महामारीको बेलामा सामाजिक दूरी कायम गर्नुहोला, अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, सजग र सतर्क रहनुहोला। सधैँ र सबैको स्वास्थ्यका लागि बटै चराको अन्डा तथा मासु खाने बानी बसालौँ भन्दै म काउडाँडा एभियन एग्रो फार्म तथा पोखरा लोकल कुखुरा ह्याचरीको प्रबन्ध निर्देशक रमेश खत्री बिदा हुन्छु। हस्, धन्यवाद।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकाको अलबामा राज्यमा आँधीमा परेर बालबालिकासहित 10 जनाको ज्यान गएको छ। 18वटा गाडी दुर्घटना हुँदा 9 बालबालिकासहित 10 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा 9 महिनाकी बालिका समेत रहेको खबरमा उल्लेख गरिएको छ। आँधीले कयौं घरमा नोक्सानी भएको छ। घटनाको अनुसन्धानका लागि विज्ञको टोली खटिएको छ। अत्याधिक वर्षा आएका कारणले बाढीले केहीलाई बगाएको आशंका समेत गरिएको छ। र कोपा अमेरिका फुटबलमा पेरु विजयी भएको छ। बिहान भएको खेलमा पेरुले कोलम्बियालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै पेरु 3 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। पेरुले अहिलेसम्म 2 खेलमा 1मा जित र 1मा हार बेहोरेको छ। 3 खेलमा 1मा जित, 1मा हार र 1 खेलमा बराबरी खेलेको कोलम्बियाले भने 4 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यसअघि भएको खेलमा यही समूहका भेनेजुएला र इक्वेडरले 2-2 गोलको बराबरी खेलेका थिए। भेनेजुएला चौथो स्थानमा छ भने इक्वेडर पुछारमा छ। ब्राजिल 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। हामी R7 न्युजको अन्त्यमा आएका छौँ। बिदा हुनुपूर्वक यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सांस्कृतिक अधपतन निरुत्साहनका लागि योग अभ्यास बढाउन प्रधानमन्त्री ओलीको जोड। महन्त ठाकुर विरुद्ध कृत्य जालसाजी मुद्दा दर्ता गर्दै नेपालमा डेल्टा भेरिएन्टको परिवर्तित रूप फेला। अझै खुलेन मर्स्याङ्दी नदी, तल्लो क्षेत्रमा जोखिम कायमै। गण्डकीमा मन्त्रालय बाँडफाँडमा सकस। र अमेरिकाको अलबामा राज्यमा आँधीमा परी 9 बालबालिकासहित 10 जनाको ज्यान गयो। हवस् त, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरहरूसहित R7 न्युज आजलाई यति नै। प्रविधि कक्षबाट सहयोग गर्नुहुने सागर गिरी र सफल सुवेदीलाई धन्यवाद दिँदै समाचार कक्षबाट म दीपक सुवेदी पनि बिदा हुन्छु। नमस्ते।